वाउ, एसी चाहिँ मजाको दियो है। गाउँतिर जस्तो छ त स्वाद है। यो हेर्नु गाइस, चुत्रा चुत्रा भन्छ हाम्रोतिर है, तपाईँहरूकोतिर के भन्छ?
काठमाडौँ जस्तो ठाउँमा बिचमा
यसरी खाने क्वाप्प। Wow, very very beautiful. कस्तो दामी के, यसको लागि शब्दै छैन गाइजहरू, हेर्नु त। वाउ, ल गाइजहरू, धन्नले बाटोमा ठोकिएको यस्तो डेन्जर माकुरा है। यो कुन स्पाइडर हो गाइजहरू, कमेन्ट गर्नुहोस् है त। Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। आज चाहिँ हामी सिधै टन्टनापुर घाममा निस्किसकेको छ हामी रोड बाहिर बिचल्ली पारामा है। आज हाम्रो जिएमजी ब्लगर हुनुहुन्छ हाम्रो फ्यामिली। धेरै वर्षपछि हामी एकैसाथ मिलेर हामी चाहिँ ब्लगहरू सुट गर्दैछौँ। आज चाहिँ हामी स्पेसल ब्लग सुट गर्न जाँदैछौँ गाइस कोट डाँडामा। उहाँको चाहिँ खास गरी फेसबुकतिर मिनी ब्लगहरू चलिरहेछ, एकदम भाइरल चलिरहेछ है। त्यही भएर हामी यो दुईवटा मिनी भ्लग पनि सुट गर्नेछौँ, प्लस मेरो युट्युबको कन्टेन्ट पनि सुट हुनसक्छ आज बबाल है। अब हामी चाहिँ यहाँबाट गन्तव्यतिर हिँडिसकेका छौँ। एकदम गर्मी चाहिँ खतरा छ, अहिले बादल आएर हल्का राहत मिल्यो है। अब माथि हामी जाने भनेको डेस्टिनेसन चाहिँ माथि छ है, कोट डाँडा भनेको माथि हेर्नुहोस्। ल यो माथि टावर देखिरहेछ हल्का है, यो टावर देखेको ठाउँमा हामी जानुपर्छ, तर अहिले धेरै टाढा छ, हामी हिँड्नुपर्छ। यो रोडमा हिँड्नु चाहिँ एकदम गर्मी छ है। अब जङ्गलतिर च्यापेपछि अलि हल्का शीतल हुन्छ है भन्ने हाम्रो अनुमान छ। अहिले चाहिँ गाइजहरू हामी मकैबारीमा हिँड्दैछौँ है, एकदम घाम रन्किरहेछ। शङ्खादेवी महालक्ष्मी नगरपालिका 8मा छौँ हामी अहिले। ल मकै हेर्नुहोस् गाइजहरू, हरियो मकै दर्याम दर्याम गाइजहरू। ल हावा चल्दैछ टक्क फर्सीबारी। मकै अहिले त पाकेर रेडी भइसकेछ है। ल हेर्नुहोस् गाइजहरू, दामी। ल हाम्रो जिएमजी ब्लगर एकदम घामले चुटिसक्यो उहाँलाई चाहिँ। फुल पनि कस्तो दामी है, फुल्ने बेला भइसकेछ। ल हाई, कस्तो लाग्दैछ चाहिँ?
आँखामा पसिना परेर हजुर।
धेरै गाह्रो त भएन?
ठिक छ हजुर, गाउँमा बसेको गरिहाल्छु के।
आधी घन्टामा पुगिजान्छौँ भन्नुहुन्थ्यो, आधी घन्टा त गाह्रै छ, तर हामी चाहिँ लाग्छ होला 1.5-2 घन्टा जति लगभग है अनुमान।
हजुर। सबभन्दा मेन कुरा त घाम बिजोग छ हजुर, घाम हजुर तपाईँको
घाम चाहिँ डेन्जर चर्कियो कि गाइजहरू, रुमबाटै हिँड्दा यस्तो थिएन है,
थिएन हजुर, बादल लागेको थियो, बादल
आधी बाटोमा आउँदा चाहिँ चर्कायो गाइजहरू है। यहाँ फेरि यस्तो छ गाइजहरू, कुनै मकै भर्खर भर्खर रोपेको भर्खर भर्खर ठुलो हुँदैछ है, कुनै मकै यस्तो फलिसकेको छ। ल हेर्नुहोस्, यो भनेको प्रकृतिको नियम यस्तै हो गाइजहरू। ल हेर्नुहोस्, यस्तो छ कि यहाँ दामी। यहाँ कुनै सानो छ है, कतै कतै रोप्दैछन् भर्खर भर्खर है, अर्ग्यानिक घरहरू गाइजहरू है। ल यहाँ मल फाल्ने ठाउँ पनि रहेछ। ल हेर्नुहोस्, गाउँको सम्झना आयो गाइजहरू है, गाउँतिर यस्तै हुन्छ हाम्रो। अब यहाँबाट हामी उकालोतिर लाग्छौँ। यो घर चाहिँ बब्बाल लाग्यो गाइजहरू है। ल हेर्नुहोस्, वाउ, पुरानो डिजाइनको टक्क लिपाई पोताईवाला, यो चाहिँ काँचो इँटाको बनाएको है पहिलेको। ल हेर्नुहोस्, दामी छ व्यवस्था। अब हामी सिधै माथि यहाँबाट रोडमा निस्किन्छौँ, अनि त्यसपछि सामानहरू किन्नुपर्छ गाइजहरू, चिसो सिसो के पानी सानी के चाहिन्छ, फेरि जङ्गलमा फ्याँ भएर सेन्टी फ्ल्याट हुन्छ गाइजहरू। कस्तो लाग्यो?
बब्बाल हजुर, घर चाहिँ मन पऱ्यो है
पुरानो घर जमानाको। माथि हेर्नु न छाना पनि कस्तो छ है, कपडेलवाला।
गाउँको जस्तो।
ल हाम्रो चाहिँ अब जारी छ यात्रा।
हजुर,
गर्मी चाहिँ अति भयो है।
गर्मी चाहिँ अति नै छ हजुर।
ल गाइजहरू, यहाँ डन भेटियो, डन है। ओइ, यसको रियाक्सन क्याप्चर गरौँ। हेरेको हेरी भयो यार, हेरेको हेरी भयो, डन रहेछ है यहाँको लोकल। अब हामी हिँड्नुपर्ने चाहिँ यताबाट छ गाइजहरू। ल हेर्नुहोस्, यहाँबाट माथि जङ्गलतिर है, जङ्गलतिर छ, तर हामी यहाँबाट जाने कि उताबाट जाने भन्ने उता पसलतिर सोध्छौँ गाइजहरू है। ल उहाँ चाहिँ हाम्रो जिएमजी ब्लगर मोमेन्ट क्याप्चर हान्दै हुनुहुन्छ। दामी भ्यू पोइन्ट, यहाँबाट भिरबाट झऱ्यो भने चाहिँ खुट्टा भाँचिन्छ गाइजहरू है। ल पारीतिर हेरौँ त यस्तो छ हाम्रो काठमाडौँ भ्यालीको भ्यू है। ल पारी डाँडातिर चाहिँ देखिएन है, यो पल्युसनले गर्दा चाहिँ बादल पनि छ, पल्युसन त्यस्तै छ है। ल हेर्नुहोस्, यतातिर अलिकति सफा, यता जङ्गलतिर चाहिँ दामी नै छ। ल हेर्नुहोस्, दामी भ्यू पोइन्ट यही हो यहाँको चाहिँ।
अब चाहिँ हाम्रो एकछिनमा हाइकिङ सुरु हुन्छ है। ल गाइजहरू, हामी चाहिँ उकालो लागिसक्यो है। जङ्गलको बाटो एकदम डरलाग्दो छ है। यहाँ चाहिँ बाघ भालु पनि आउन सक्छ। हामी चाहिँ ठाडै खोलाको नजिकबाट जाँदैछौँ। अब कहाँ पुगिन्छ भन्ने कुरा हो। मेन चाहिँ हामी जाने कोट डाँडामा हो है। अब उकालो जाँदैछौँ। यहाँ चाहिँ बाँसघारी पनि रहेछ है। ल हेर्नु, त्यही हाम्रो ज्वाइँ साहब एकदम चिसो फ्रुटीको स्वाद लिँदै हिँड्दै हुनुहुन्छ है। झोलामा राखेको छ पानीहरू, चिसो सिसो। चिसो त केही ल्याइन है, बिग्रिहाल्छ माथि पुगुन्जेल। फ्रिजको चिसो पानी।
त्यस दुईजना गयो भने रमाइलो भइरहेको छ है।
दुईजना पनि ठिकै भयो होइन, धेरै पनि अलिक झ्याउ हुन्छ गाइजहरू। दुईजना ठिक्क छ हाम्रो टोली है। अब यहाँबाट जङ्गल लाग्ने कि यता लाग्ने भन्ने कुरो घर रहेछ यहाँ चाहिँ। जङ्गलै बाटो लागौँ।
एकजना आउने चाहिँ सोचिराख्नु भएको थियो तर
एकजनालाई यो ठाउँमा चाहिँ रिस्क हुनसक्छ, त्यही भएर हामी दुईजना छौँ। एकजनाको प्लान क्यान्सल भयो, नभए तिनजना आउने थियो। ल उयो डेन्जर जोन हेर्नु ल, यस्तो ठाउँ छ है। अब माथि भ्यू सिउ देखिने ठाउँमा यसो मजाले देखाउँछौँ। अहिले चाहिँ यहाँ बाघ भालुले अट्याक हाल्न जस्तो छ गाइजहरू है। ल हेर्नु, टर्र टर्र दिइरहेछ है किराहरू। अब चाहिँ हामी यहाँ सर्ट्सको लागि गाइजहरू एकदम भिडियो खिच्दैछौँ है। यहाँ तलबाट हिँड्दै आउने, यहाँबाट टक्क माथितिर जाने। यहाँ मच्छरले अट्याक हानिसक्यो गाइजहरू। ल हेर्नु यहाँ राइट, यो हाम्रो यहाँ सुटिङ पोइन्ट यहाँ छ। अब यहाँबाट हामी ट्राई गर्छौँ है। ल गाइजहरू, यो चाहिँ नेचर थेरापी भन्छ है। आवाज सुन्न सक्नुहुन्छ, ब्याकग्राउन्ड म्युजिक है। ल हेर्नुहोस्, वाउ।
ओहो हो हो,
ल हेर्नु यता, वाउ।
what a nice के अरे।
यो चाहिँ नेचर थेरापी गाइजहरू है। यो चाहिँ कानको थेरापी हुन्छ। अलिक कम सुन्ने, अलिक प्रष्टै नसुन्ने मान्छेलाई यस्तोमा लिएर गयो भने थेरापी हुन्छ, कानको एकदम एक्सर्साइज हुन्छ है गाइजहरू। ल हेर्नुहोस्, वाह, नेचर भनेको यस्तो हुन्छ गाइजहरू। ल हेर्नु कति राम्रो पातहरू छ है। यो चाहिँ के हो, मच्छर चाहिँ लास्टै रहेछ गाइजहरू, अट्याक हाने है। हामी चाहिँ धेरै स्टप लिँदैनौँ हामी, मच्छरले अट्याक हानिरहेछ है। हामी खास खोलाको बाटो हिँडिरहेछौँ है। पानी पऱ्यो भने चाहिँ भल आउन सक्छ, त्यही भएर हामी कन्टिन्यू हुन्छ गाइजहरू है। ल गाइजहरू, हामी चाहिँ यहाँ तोप पनि भेटाइसक्यो है। ल हेर्न सक्नुहुन्छ, this is original तोप फ्रम गोर्खाल्यान्ड है। यो हाम्रो नेपालको गोर्खाल्यान्डदेखि तोप भेटेको छ। ल हेर्नुहोस् गाइज, अब दुश्मनलाई अट्याक हान्न जाँदैछु गाइजहरू है। यहाँ एकदम दुश्मनहरू देखिरहेछ। ल यतातिर अट्याक हान्दैछ है। ऊ हाने हाने गाइज माथिबाट बुम, उल्टै तोपमै हानिदियो यार गाइज। ल हेर्नु त, गोली रहेनछ क्या यो। ल यो AK-47 राइफलको सट्टामा यो तोप लिएर आएको छु गाइजहरू म चाहिँ है। कस्तो लाग्यो तोप एकदम कमेन्ट गर्नु होला गाइजहरू है। हामी गन्तव्यमै छौँ, आधी बाटोमा छौँ। मच्छरले अट्याक हान्छ, त्यही भएर मैले तोप लिएर आएको है यसरी हान्नलाई। ए ल हेर्नु यो। ल हामी लाग्यो गन्तव्यतिर गाइजहरू है। हन्टिङमा हिँड्यो हामी, हन्टिङ। ल गाइजहरू, हामी चाहिँ लगभग आधी बाटो पुग्यौँ जस्तो लाग्यो है। डेस्टिनेसन माथि छ है। ल हेर्नुहोस्, हामी चाहिँ यहाँ पुग्यौँ। अब यहाँ चाहिँ यस्तो रमाइलो सिन छ है। हाम्रो ज्वाइँ थाकिसक्नु भयो क्या। उकालो रहेछ है ठाडै।
लास्ट हजुर।
यहाँ एउटा रुख देखेँ गाइजहरू मैले, अचम्मको रुख हेर्नु ल। यहाँ चाहिँ हेर्नु न, यो तल पेट चाहिँ यति ठुलो छ है, जरा चाहिँ माथि हेर्नु दुइटा सानो सानो छ रुख। यो भनेको के हो गाइजहरू? ल गाइजहरू, फाइनली हाफ डेस्टिनेसनमा पुगिसक्यो हामी चाहिँ है। ल हेर्नु, भ्यालीतिर एकदम मौसम बिग्रिसक्यो अवस्था। यहाँ चाहिँ एकदम खाल्डोमा बबाल गाउँ छ है, खेतीपाती एकदम रमाइलो हुँदो रहेछ। बाटो पनि अहिले ढलान हानिसकेको रहेछ, पहिला चाहिँ खासै थिएन है, धुलो माटो थियो। अब यहाँ एउटा स्कुल छ। अब यहाँबाट हामी यो यताको पनि बाटो जान्छ र यताको पनि जान्छ गाइजहरू है। यो चाहिँ यहाँ लोकल बाटो, अनि हामी चाहिँ यताबाट कोट डाँडातिर लाग्छौँ गाइजहरू है। ल हेर्नुहोस् कस्ता हालत भइसक्यो अहिले आधी बाटो पुग्दै है, पसिना आएर। त्यही पनि मौसमले एकदम साथ दिइरहेछ, एकदम शीतल हावा खाँदै हामी चाहिँ हाइकिङको आनन्द लिइरहेछौँ है।
अझै पनि आधी डेस्टिनेसन छ, हामी कन्टिन्यू अब यात्रा सुरु हुन्छ यतादेखि। उही ल गाइजहरू, यहाँ चाहिँ मृग है, यसलाई हेर्नु, गाउँमा जाँदाखेरि मृग भेट्यो गाइजहरू है। मकै कसको धनियाँ के के रोपेर खाइरहेको छ यसले चाहिँ। ओ राते राते हेर्नु गाइज, राते मृग मृग देख्यो गाइज, मृग। अटेन्सन भइसक्यो है मैले भुक्न बित्तिकै। म कुकुर चाहिँ होइन, फेरि कुकुरको साउन्ड निकालेको गाइजहरू है। फेरि राते हो, चराले को हो भनेर चाहिँ गाइज राते पारी मजाले चोरी गरिरहेछ। ओ राते, त्यसरी नाश नगर्दैन बिचरा, रोपेको मकै हो कि बेसार हो। राते खा खा बाबु, म केही भन्दैन, खा खा खा, मोज गर। ल फाइनली गाइजहरू हामी चाहिँ टावरको नजिक नजिक पुगिसक्यो कोट डाँडाको है। अब यहाँ चाहिँ खतरा छ ल हेर्नु, मकै बारी एउटा टावर यहाँ रहेछ है, एउटा चाहिँ यता छ है। एकदम खतरा हाइकिङ भइसक्यो है। हामी चाहिँ कन्टिन्यू 2 घन्टा प्लस हाइकिङ गरेँ है। रुमबाट हिँडेको 2 घन्टा प्लस भइसक्यो। हामी चाहिँ बल्ल बल्ल पुग्यो है। बसेको ठाउँ रहेछ मजाको है। मेन ठाउँ चाहिँ यस्तो रहेछ गाइजहरू है। माथि टावर मात्रै होला जस्तो सोचेको थिएँ मैले चाहिँ है, तर सोचेभन्दा भिन्दै फरक, धेरै फरक रहेछ है।
बब्बाल छ हजुर,
यहाँबाट पारीसम्म कहाँ कहाँसम्म जानु पाइन्छ है त। पारीतिर पानी परेर बिजोग भइसकेको छ। यता पनि पऱ्यो भने चाहिँ अब बिचल्ली बनाउँछ। हल्का बुन्दाबान्दी चाहिँ भइरहेछ है। डकेश भाइ अलर्ट भइसक्यो, सेक्युरिटी टाइट, अरूको एरियामा जिस्काउनु हुन्न फेरि। ल टावर देखिने चाहिँ यही रहेछ है। हामी तलबाट हेरेको टावर चाहिँ बबालै रहेछ। अब हामी अलिकति भ्यू देखिने ठाउँमा लाग्छौँ। अब पारीतिर चाहिँ मौसम एकदम डेन्जर, पानी परिसकेको छ है। अब पानी पऱ्यो भने चाहिँ बाटोमा माछा मार्दै जाने हुन्छ गाइजहरू। ल हाम्रो ज्वाइँलाई आज गाह्रो भइसक्यो। कस्तो लाग्यो ज्वाइँ?
बब्बाल हजुर। यस्तो बाटोमा पनि
क्यालोरी कति बर्न भयो अरे?
तपाईँको क्यालोरी त्यही हो 200को आसपास
क्यालोरी बर्न भइसक्यो पुरै।
यस्तो डाँडामा पनि बबाल ठाउँ रहेछ हजुर यो घरहरू।
यहाँबाट चाहिँ गाउँ होला भन्ने मैले सोचेको थिएन है। को डाँडा भन्दाखेरि डाँडा मात्रै होला सोचेको थिएँ, गाउँ पनि बवाल रहेछ है।
हजुर
अब हामी अगाडि गएर खतरा भ्यू पोइन्टबाट चारैतिरको भ्यू खिच्छौँ है। पानी परेन भने चाहिँ, पानी पऱ्यो भने चाहिँ छाता ओढेर कतैतिर ओत लाग्नुपर्छ। हल्का बुन्दाबान्दी चाहिँ भइरहेछ है। पारी हेर्नुहोस् होमस्टेहरू रहेछ, क्याम्पिङ गर्ने ठाउँ। हामी चाहिँ एउटा डाँडा खोज्दैछौँ गाइजहरू। कोट डाँडामा आएर एउटा खाली डाँडा भेटिएन कि अब ठाउँ ठाउँमा होमस्टेहरू के के सब व्यवस्था बनाएको छ है। हामी चाहिँ एउटा खाली भ्यू पोइन्ट हेरेर मजाले बसौँ भनेको भेटिएन गाइजहरू। मकैबारी मात्र छ है। पारीतिर चाहिँ बबाल पानी परिरहेछ। यता कस्तो छ, यहाँ छिरौँ त एकचोटि, यहाँबाट भ्यू देखिन्छ जस्तो लाग्यो है।
यतातिर बस्छ
बाटो चाहिँ रहेछ है। अब कहाँ जान्छ भन्ने कुरा हो फेरि। ओए पानी चाहिँ पऱ्यो है डेन्जर। यहाँबाट पनि मकैबारी है। ल हेर्नुहोस्, ओइ पानीले चुट्छ जस्तो छ। फाइनली गाइजहरू हामी चाहिँ भ्यू पोइन्टमा आइसक्यो है। यहाँबाट टक्क लाएर प्लेन ल्यान्डिङ गरेको देखाउँछु भनेको कहाँ हुसोमा हराइसक्यो है। देख्नुभयो जहिले?
बब्बाल हजुर।
ल प्लेन ल्यान्डिङ हुँदैछ गाइजहरू। ल हेर्नु एयरपोर्टको भ्यू यस्तो छ है। अहिले एकदम भिजिबिलिटी चाहिँ क्लियर छैन। ल्यान्डिङ भयो कुन चाहिँ प्लेन, कतार एयरवेज जस्तो लाग्यो है। ल हेर्नुहोस् मौसम खराबीले चाहिँ अहिले क्लियर देखिएन है गाइजहरू। ल ल्यान्डिङ भयो। ल गाइजहरू मौसमले च्यालेन्ज हानिरहेछ। हामी चाहिँ यहाँ बस्ने ठाउँ खोज्दैछौँ है। माथिबाट खासै भ्यू नदेखिने ठाउँ रहेछ है। अब यहाँबाट चाहिँ क्लियर भ्यू देखिने भयो, तर बस्ने ठाउँ भएन। अब बस्ने जुगाड गर्छौँ गाइजहरू हामी चाहिँ यहाँबाट। यहाँ तल चाहिँ बवाल हुन्थ्यो क्या चाहिँ, हेर्नु त त्यो पारी ठाउँ है हरियोमा, त्यो बसेको ठाउँमा बिचमा है। त्यहाँबाट पनि हामी पछि हेर्छौँ गाइजहरू। अहिले चाहिँ यहाँबाट भ्यू हेर्छौँ हामी। ल गाइजहरू हाम्रो चाहिँ अब फाइनल डेस्टिनेसनमा पुगिसक्यो है। अब हाम्रो खानेकुरा यस्तै छ गाइजहरू, काम चलाऊ।
भात टन्नै खाइएको थियो बिहान, त्यही भएर हाम्रो क्यालोरी बर्न भइसक्यो। अब फेरि अलिकति एनर्जी थप्नुपर्छ, पानी थप्नुपर्छ। अब भ्यू चाहिँ खासै देखिएन गाइजहरू पछाडि, त्यही पनि हामी म्यानेज गर्नेछौँ। अब हाम्रो बस्ने ठाउँ यस्तै भयो गाइजहरू, माइन्ड नगर्नु होला, हाम्रो घर यही हो है।
यसो अहिले यसो बस्छ।
ठिक छ, मलाई चाहिँ अन्त यसमै उ गर्दा पनि हुन्छ। माथि ढुङ्गाले हान्दै लाएर फेरि माथि चाहिँ होमस्टेहरू रहेछ गाइजहरू है, पैसा तिरेर बस्ने, आनन्दले रातिको भ्यू हेर्ने होइन, फ्यामिली आएर इन्जोय गर्ने खालको रहेछ। हामी त्यस्तो परेन, हामी चाहिँ एकै दिनमा 2-3 ठाउँ घुम्नेवाला पऱ्यो गाइजहरू। त्यही भएर हामी चाहिँ यस्तो एक घन्टा यो खाउँ होइन। अब यो चाउचाउ पनि फोर्नु पऱ्यो। खासै हामी जङ्क फुड नखाने मान्छे पऱ्यो चाहिँ होइन, तर इमर्जेन्सीमा खानुपर्छ है।
हजुर, केही पनि
वाउ, एसी चाहिँ मजाको दियो है। ल यो खोल्नु, अब के गर्ने, रक्सी खाने परेन गाइजहरू, रक्सी खाने भए रक्सी लिएर आउँथेँ है। तर हिजोको काण्ड सुनाइदिउँ झन्।
ओ हजुरको काण्ड चाहिँ बबाल।
हिजो काण्ड के भयो भन्दाखेरि गाइजहरू, मोही लिएर गएको थियौँ हामी चाहिँ। मोही साँझको बेलामा मोही खाऊँ आज, यसो ज्यान शीतल बनाऊ भन्ने कुरा भयो गाइजहरू होइन। 1 लिटर मोही लगेर गयो गाइजहरू, रुममा गयो, यसो चुस्सो लाउँदाखेरि त पुरा छ्याङ जस्तो है।
ओ त्यसले तबियत।
अनि त्यसले चाहिँ छ्याङ जस्तो सेन्ट आयो। हामीले चाहिँ के सोच्यो, मोही बिग्रेको अलि त्यही सेन्ट आउँछ नि हल्का, खायो। त्यसपछि त डोज दियो गाइजहरू, टाउको दुख्यो भनेपछि छ्याङ नै रहेछ। त्यस्तो स्क्याम पनि हुँदो रहेछ गाइजहरू। त्यो अब झुक्किएर दियो हो कि के हो गाइजहरू है, नखाने मान्छेले छ्याङ खुवाएर बर्बाद भयो हिजो। त्यही भएर आज हामी यस्तोतिर लागेका छौँ है।
तर छ्याङ खाने मान्छे चाहिँ राम्रो है, केही परेको भए।
तर राम्रो रहेछ बिस्कुट पनि, नमकिन प्लस क्रिम डबल धमाका।
टेस्टी।
कति घन्टा हिँड्यो घडी हेर्नु त कति बज्यो? 4:30 राइट। रुमबाट हामी 2 बजे हिँडेको, 2.5 घन्टा हिँड्ने चाहिँ।
तर हाम्रो स्पिड चाहिँ फास्ट थियो।
2.5 घन्टामा गाइजहरू हामी चाहिँ भ्याली छोडेर खतरा ठाउँमा आइसक्यो है टपमा। तर हामी ननस्टप आएको 5 मिनट 10 मिनट त्यस्तै रेस्ट भयो होला टोटल मिलाएर है।
पैदल हामी चाहिँ पुरै
एकदम फिलिली आयो हामी चाहिँ।
पहाडी मुर्गा परियो बाले।
रातो भाले जस्तै है। कस्तो लाग्यो ज्वाइँलाई ठाउँ?
बब्बाल हजुर, सोचेको भन्दा। तर हजुरको दुःख चाहिँ के लाग्छ भनेपछि काठमाडौँमा आफ्नै एउटा घर भएको भए हुन्थ्यो कि जस्तो लाग्छ।
यस्तै ठाउँमा घर भएपछि आनन्दले भ्यू हेर्दै खाने आनन्द, शीतल हावामा है, रमाइलो हुन्थ्यो गाइजहरू।
हजुर,
अब बनाउँदैछु, मेरो फेसबुकको पैसा आउँदैछ है।
यहाँको चाहिँ पेमेन्ट आइसकेको छ है।
अब पेमेन्ट आइसकेको छ, मैले चाहिँ अब के भन्छ अहिले सेक्रेट राखेको छु होइन। अब त्यो चाहिँ सिक्रेट मिसन छ मेरो,
सरप्राइज।
सरप्राइज दिनेछु एक दिन। अब सिधै फेसबुकको पैसाबाट घर बनाएको रिभिल गर्छु गाइजहरू है। अहिले चाहिँ एकदम अर्निङ भइरहेछ। युट्युबमा चाहिँ अझै अर्निङ सुरु भएको छैन गाइजहरू है। तपाईँहरूले लाइक सेयर सब्सक्राइब ठोक्नु पऱ्यो। लोकल लिएर आएछ, कुन चाहिँ आकु ब्रान्ड गाइजहरू, आकु ब्रान्ड है। फ्रिजको ल्याएको थिएँ, तर त्यो झोलाको भित्र राख्दा चाहिँ यसको टेम्परेचर मेन्टेन हुँदो रहेछ, चिसोको चिसै छ है। ल मूल पानी जस्तो छ त यता गाउँतिर जस्तो है।
बब्बाल।
अहिले फेरि चिसो लाग्न पनि सक्छ बेलुकातिर। लिनु अरू खानु छ बिस्कुट, एनर्जी त चाहियो। अहिले फेरि न्युट्रल जानुपर्छ, ओह्रालोमा गाह्रो हुन्छ ब्रेक लगाउन। अब यहाँ चाहिँ कामहरू चलाइरहेछ, बाटो बनाउँदैछ, होमस्टेहरू बनाउँदैछ है।
त्यही भएर खासै भ्यू पोइन्ट चाहिँ राम्रो बस्ने ठाउँ चाहिँ भेटाएन गाइजहरू है।
हाम्रो एकजना दोस्तले आएको छैन है,
एकजना हाम्रो पार्टनर चाहिँ छुट्यो गाइजहरू है, जाम भन्दा अलिक टेरेनन्, छोडिदियो हामीले। जबरजस्तीको सौदा छैन, हामी त्यस्तो छैन। हेर्दै होला भिडियो हेरेर मोज गर है, देखाइ देखाइ खाए चाहिँ नभन्नु। जाम चाहिँ भनेकै होइन, हिजो भनेको थियो होइन हामीले, नाम चाहिँ नभनौँ है बिचरा, फेरि नामै तोकेर रोस्ट, नामै तोकेर भने यार रोस्ट हान्दै बिल्ला गरिदियो भन्ला फेरि, नाम चाहिँ नटोकौँ।
रोस्ट होला।
जाम भनेको थियो नि, हेर अहिले रिग्रेट भइरह होला नि, यस्तो राम्रो भ्यू हेर्दै हामी खाइरहेछौँ। त्यही भएर कहिलेकाहीँ मान्नुपर्छ है केटाहरूले भने पनि। एउटा कमिलालाई राखिदिनु पऱ्यो गाइजहरू, यहाँ सङ्घर्ष गरिरहेछ यसले है, मजाले बिस्कुट खान्छ। अब के अर्को खाइरहेको थियो, बिस्कुट राख्दै बिस्कुटमा अट्याक हानिसक्यो।
यसको सङ्घर्षले हामी।
कोट डाँडाको टपमा बसेर गाइजहरू हामी चाउ चाउ बिस्कुट खाँदैछौँ है। अरू बोक्न सकिएन गाइजहरू। मेरो प्लानिङ चाहिँ काँक्रो भेटियो भने चाहिँ हरियो काँक्रो दरेम दरेम खाने विचार थियो, तर भेटिएन गाइजहरू। काँक्रो फलेकै रहेनछ, मकै पनि फलेको छैन यतातिर गाउँतिर है, बरु तलतिर फलेको थियो मकै है।
हजुर, जेठानजी र मेरो चाहिँ धेरै समय पछाडि झम्का भेट भनौँ है,
कति धेरै भयो नि,
समथिङ कति
10-11 वर्ष भयो होला। म फर्स्ट टाइम इन्डियाबाट म 2015मा आएको है।
सायद अलि बढी नै भयो होला।
अनि त्यतिखेर गाउँमा बसेँ 1-2 महिना होइन, त्यतिखेर सानो हुनुहुन्थ्यो हजुर।
हजुर,
ज्यान चाहिँ ज्याङ्गो थियो हजुरको पहिले पनि।
जेठान चाहिँ हाम्रो जेठान साहब चाहिँ अहिले पनि त्यस्तै भन्नेरी लक्खा जवान हुनुहुन्छ है। म यहाँ बुढो भइसकेँ, यहाँ बालक।
मेरो चाहिँ यस्तै हो गाइजहरू, ज्यान भनेको। बाहिरतिर एकचोटि गयो बेलामा कति 72 केजी भयो थिएँ, तर नेपालमा बस्दाखेरि म 56, 58, 60 त्यसको अन्डरमै हुन्छ मेरो वेट चाहिँ। अब नेपालको हावापानी लागेको कि के भन्छ नपचेको कि के हो गाइजहरू होइन, म चाहिँ यस्तै हो, मोटाउँदैन तर खतरा कुद्छु म चाहिँ।
म चाहिँ बुढो भइसकेँ है।
उहाँ चाहिँ एकदम हेल्दी हुनुहुन्छ, धेरै मोटो हुनुहुन्न, बिचमा चाहिँ अलि मोटो हुनुहुन्थ्यो, अहिले एकदम डाइटिङमा हुनुहुन्छ उहाँ चाहिँ, अहिले ठिक्क छ ज्यान, त्यति त हुनु पनि पऱ्यो।
हजुर हजुर,
धुप्पीको रुखमा हजुर चढ्नु भयो गाउँमा छैन?
चढेको मैले
हामी जहाँ हुँदाखेरि, ए म हुँदाखेरि
तपाईँ हुँदाखेरि सायद।
महेश ज्वाइँ र म हो कि चढ्यो कि को हो होइन,
हजुर हजुर
त्यतिखेर हजुर सानो हुनुहुन्थ्यो अहिले। 10-11 वर्षपछि भेट्यो गाइजहरू, फाइनली एकदम खुसी लाग्यो। कुरा त भइरहेको थियो फोनमा, तर प्रत्यक्ष भेटघाट भनेको छुट्टै हुन्छ नि।
हजुर, भएको थिएन। हजुर,
अब फेरि गाउँतिर गयो भने चाहिँ गाउँतिरको अर्ग्यानिक भ्लगहरू हाल्छु गाइजहरू।
बब्बाल
अहिले चाहिँ यता
सेटल गइराख्नु भएको
काठमाडौँतिर अलिकति बिजी भएर सेड्युल बिग्रिरहेछ गाइजहरू, अनि अलिकति समय मिलाएर गाउँतिर गयो भने रोल्पाको अर्ग्यानिक भ्लगहरू प्योर प्योर हाल्नेछौँ हामी। अब उहाँ पनि हालिराख्नु भएको छ, उहाँको त फेसबुकमा एकदम राम्रो भ्युजहरू गइरहेछ गाइजहरू है। अब जिएमजी भ्लगर चाहिँ फेसबुकमा सर्च हानेपछि उहाँको चाहिँ एकदम भिडियोहरू भाइरल गइरहेको हुन्छ, कन्टेन्ट पनि एकदम राम्रो कमेडी टाइपको फनी टाइपको गाउँले अर्ग्यानिक पारामा बनाउनुहुन्छ।
तर अर्निङ भएको छैन अझै।
हेर्नु मन छ भने गएर सब्सक्राइब हानिदिनु होला, अनि फलो गरिदिनु होला, कमेन्ट गर्नु होला गाउँको भ्लगहरू कस्तो लाग्छ गाइजहरू। मेरो त यस्तै हो अर्ग्यानिक है, मेरो त गाउँ बेसी सहर खोला तराई नाला सबै मिक्स हुन्छ गाइजहरू। मेरो चाहिँ युट्युबतिर हाल्छु म बढी जसो है।
म चाहिँ फेरि डाइटिङमा खाँदी खाँदिनँ, खायो भने फेरि डाइटिङ गयो भाँड्ने।
म पनि कहिलेकाहीँ डाइटिङमा हुन्छु गाइजहरू, तर बिहान साँझ चाहिँ खाने हो, दिउँसो चाहिँ डाइटिङमा हुन्छु गाइजहरू। बिहान साँझ चाहिँ एक थाली मात्र हो खाने भात होइन। अर्को कुरा भेज पनि ए नन भेज पनि म कहिले काहीँ खान्छु, नभए म भेजिटेरियन हो। हप्तामा एक दिन, 10 दिनमा एक दिन म चाहिँ पुरा नन भेज हुन्छु फेरि है। गुलियो धेरै भयो जस्तो अनि चाउचाउले त शीतलको काम गर्दो रहेछ है। अब लोकल पनि खाइयो गाइजहरू है, आँकु पनि खाइयो। अब यहाँ बनझाक्री पनि लाग्न सक्छ है।
हिजो हामीले रातो भाले खायो है।
हिजो रातो भाले खाइयो गाइजहरू। मोही भनेको नाम्नाहरूले छ्याङ मिक्स गरेर दिएछ है। हेट, त्यस्तो स्क्याम हानिदिएर पसल नभनौँ, आफ्नै टोलको पसल हो गाइजहरू, फेरि बिल्ला हुन्छ। त्यस्तो चाहिँ गर्नु नहुने यार। छ्याङ मोही भनेको छ्याङ दिएर नि तनाव। एउटा चाहिँ चाउचाउ छ इमर्जेन्सीको लागि, एउटा चाहिँ स्टक राखेको छ गाइजहरू है।
हजुरको त्यो ब्लग पब्लिस भइसक्यो हिजोको,
हिजोको भ्लग मैले 4 बजे पब्लिस गर्दै थिएँ।
आजको
हिजोको भ्लग पनि पब्लिस भइसक्यो होला गाइजहरू। मैले त्यो 4 बजेको लागि टाइमर सेट गरेर राख्दै थिएँ है।
ब्लग चेक गरौँ हामी चाहिँ।
अनि यो औँलाको कुरा पनि मैले हिजोको भ्लगमा राखेको थिएँ गाइजहरू, सेक्रेट गरेको थिएँ हिजो चाहिँ। आज मैले पट्टी खोलिसकेँ है। यस्तो छ, हेर्न सक्नुहुन्छ गाइजहरू। रिकभर हुँदैछ है। यो चाहिँ 2 हप्ता बढी भइसक्यो। मेन अरू केही थिएन गाइजहरू, यो चाहिँ खिल कटाएको मैले है।
फेरि
आफै डक्टर बन्दाखेरि अलिक गाह्रो भयो, अनि डक्टरले गएर ठुलो काटिदिएर अनि त्यसपछि टाँका लागेको थियो। अब चाहिँ रिकभर भइसक्यो गाइजहरू। अब चाहिँ धमाधम भ्लगहरू आउँछ है, किनकि मलाई यो हातले मोबाइल समात्नु अलिक गाह्रो हुन्छ गाइजहरू, अप्ठ्यारो।
हजुर
अब यसमै बानी परेको टक्क, यसले अलिकति गाह्रो गरेको थियो। अब चाहिँ म रेडी अवस्थामा गाइजहरू है। हिजोको भ्लग भइसक्यो कि है?
यहाँ पब्लिस 50 मिनट अगाडि पब्लिस भइसकेको छ।
ए भइसक्यो गाइजहरू, भ्लग आइसक्यो हिजोको है।
Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys। आज धेरै दिनपछि फेरि हामी
ल हेर्नुहोस्, कपिराइट हान्दैन, मेरै च्यानल हो गाइजहरू।
यो हाम्रो
यो हाम्रो भ्लग आइरहेछ गाइजहरू, युट्युबतिर गएर हानिदिइहाल्नुहोस्। डिकेजी भ्लग्समा बङ्की बङ सब्सक्राइब हान्नुहोस् गाइजहरू है।
चर्चित हाम्रो गाउँको भ्लगर जिएमजी भ्लगर आज हामीसँग प्रत्यक्ष भेट भइसक्नु भएको छ गाइजहरू। हाम्रो भेट चाहिँ लगभग एक दशकपछि होला, 10 वर्ष प्लस भइसक्यो है।
यो बिस्कुट पनि खाइदिइहालौँ है।
ए त्यो फोहोर भएछ क्या, यो गर्नु त।
ए पर्दैन भइहाल्छ, त्यो कमिला नराखिदिउँ। ल हामी चाहिँ फेरि यति डाउन टु अर्थ छौँ है यहाँ। फाल्नुहुन्न है यो काठमाडौँ ठाउँमा चाहिँ यो फाल्नुहुन्न है।
जे आउँछ मजाले पचाउँछ गाइजहरू। वेस्टेज चाहिँ गर्नु भएन, कमिलाले खान्छ भने खाएन गाइजहरू।
फेरि टप।
ग्वार्कोबाट लुगु जाने बाटो भयो, अब यो बाटोमा हामी जान्छौँ है। अनि आज हामी के हेर्छौँ भन्दाखेरि नेपालमै भएको अचम्मको ग्यासको खानी, ग्यासको खानी मात्र होइन, ग्यास बलेको, आगो तापेको प्रत्यक्ष लाइभ देखाउनेछौँ।
अब चाहिँ हामी गाइजहरू सक्यो है, खानापिना हाम्रो सक्यो। अब चाहिँ हामी यो फोहोरहरू चाहिँ हामी सँग लिएर जान्छौँ गाइजहरू। जहाँ गए पनि हामी फोहोर गर्ने काम चाहिँ गर्दैन है। धेरै जसो ठाउँमा चाहिँ फोहोर बढी भइराखेको हुन्छ। अब यसलाई हामी चाहिँ झोलामा राख्छौँ गाइज है। झोलामा राखेर हामी डस्टबिन भेट्यो भने चाहिँ उतै फ्याल्छौँ, नभए चाहिँ हामी रुमतिर लिएर जान्छौँ गाइजहरू। हाम्रो व्यवस्थापन यसरी हुन्छ। अब यसमा के छ हाम्रो, यसमा पनि थोरै होइन। ल गाइजहरू, यसरी हामी प्याकिङ गरेर झोलामा हाल्ने गाइजहरू है। ल हामी अब केही सानो कन्टेन्ट क्रिएट गर्दैछौँ गाइजहरू है।
हजुर
त्यो कन्टेन्ट चाहिँ यो भ्लगमा आउँदैन फेरि है, त्यो चाहिँ सेक्रेट हुन्छ। त्यो चाहिँ नेक्स्ट यो भ्लग हालेपछि म हाल्छु त्यो कन्टेन्ट चाहिँ है।
हजुर
त्यो स्पेसल कन्टेन्ट हुन्छ गाइजहरू, एकदम फनी वेमा बनाउँछु म एउटा कन्टेन्ट, त्यो चाहिँ नेक्स्ट यो भ्लग पछि चाहिँ अपलोड गर्छु गाइजहरू है त। Stay tune for another entertainment गाइजहरू। हामी चाहिँ अरू पनि एन्टरटेनमेन्ट गर्नेछौँ यहाँ, तर त्यो मेन एन्टरटेनमेन्ट चाहिँ हामी नेक्स्ट भ्लगमा चाहिँ अपलोड गर्छौँ गाइजहरू। अहिले हामी यहाँ लोकेसनको खोजीमा जान्छौँ। अब पेट पूजा भइसक्यो है, अब खाजा खाएपछि अब केही न केही धमाका गर्नुपर्छ गाइजहरू है त। मौसमले पनि साथ दिइरहेछ है। ल गाइजहरू, यो चाहिँ हाम्रो काठमाडौँ भ्यालीको भ्यू चाहिँ यस्तो देखिन्छ है। एकदम दामी थियो है, के गर्नु, पानी परेर हुसो लाग्दियो, अनि हुसो लागेपछि पारीको पोल्युसनले गर्दा भ्यू चाहिँ कस्तो कस्तो भयो गाइजहरू, क्लियर चाहिँ देखिन पाएन, त्यही पनि भएको जति यही हो भ्यू गाइजहरू है। यता पारीतिरको यस्तो छ, अब यहाँ रुख छ यस्तो। अब हामी चाहिँ यहाँ ज्वाइँसँग एकछिन रमाइलो गरी है पोडकास्ट पनि बनाइयो एउटा सानो ज्वाइँको च्यानलको लागि। अब उहाँकोमा आउँछ फेसबुक पेज GMG ब्लगरमा है, हाम्रो सानो पोडकास्ट आउँछ। ल हामी चाहिँ अब तलतिर लाग्छौँ गाइजहरू, त्यसपछि अब अर्को कन्टेन्ट हामी क्रिएट गर्छौँ। मेरो कन्टेन्ट बनाउनु बाँकी छ गाइजहरू है, मेरो युट्युब च्यानलको लागि एउटा कन्टेन्ट बनाउँदैछु म एकदम फनी वेमा, त्यो चाहिँ अर्को भ्लगमा आउँछ गाइजहरू। यो भ्लग पछि अपलोड गर्छु, हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी लाग्छौँ है, एकदम लोकेसनको खोजीमा छौँ हामी। ल गाइज हामी चाहिँ चुत्रा हन्टिङ हान्दैछौँ है, एकदम कन्टेन्ट बनाउने लोकेसन भेटाएन राम्रो हामीले। अनि हामी चाहिँ चोत्रा हन्टिङ हान्दैछौँ। यो कस्तो दामी हेर्नु ल, हाइट अर्ग्यानिक गाउँतिर जस्तो छ त स्वाद है। यो हेर्नु गाइज, चुत्रा चुत्रा भन्छ हाम्रोतिर है, तपाईँहरूकोतिर के भन्छ?
काठमाडौँ जस्तो ठाउँमा दुई किलो
यसरी खाने क्वाप्प।
टेस्टी छ है, गुलियो गुलियो।
मर्लास काल खोजेछस् कि खान्छस् भन्नु होला यो खानेकुरा है। यो चुत्रा भन्छ गाइजहरू, चुत्रा। चुत्राको स्वाद चाहिँ दामी रहेछ। धेरै समयपछि चुत्रा खान पाइयो है। एउटा कन्टेन्ट बनाऊ भनेको गाइजहरू यहाँ ठाउँै लोकेसनै पाइएको छैन, अब मौसमले साथ दिएको छैन। अब बनाउँछ एकछिनमा हामी। वाह ल हेर्नु चुत्रा, तपाईँहरूको भाषामा के भन्छ गाइजहरू है, हाम्रोतिर चुत्रा भन्छ यसलाई। यसको चाहिँ गाउँतिर जरा पनि बेच्छ, यसको काठ पनि बेच्छ गाइजहरू है। सकाइसक्यो हाम्रो गाउँतिर, अर्कोतिर बसाइ सर्दैछ हो। ल हेर्नु अर्ग्यानिक। यसको खाएपछि फेरि यो जिब्रोको कलर चाहिँ फेरिन्छ गाइजहरू है, कन्फ्युज नहुनु होला, यस्तो हुन्छ यो फेरि है।
पुरै फरक।
कालो जिब्रो हो नि, फेरि होस गर्नु गाइजहरू, मेरो कालो जिब्रो है खास गरी मैले भन्नु पर्दा, भन्नु त नहुने, त्यही भएर मसँग लफडा चाहिँ नगर्नु गाइजहरू है, कालो जिब्रो फरकै पर्दैन फेरि। अब चाहिँ लाग्छौँ गाइजहरू है, धेरै खाएपछि अमिलो हुँदो रहेछ। यहाँ अगाडि हेर्छ एकचोटि हामी, यहाँबाट भ्यू बवाल देखिन्छ जस्तो लाग्यो, तर त्यस्तो बवाल चाहिँ देखिन्न है। ल हेर्नु मान्छे खासै नहिँड्ने रहेछ यो बाटो है, पुरा माकुराको जाला लाग्दैछ अनुहार अनुहारमा। ल सनसेट हुन्छ कि हो अब, यस्तो देखियो गाइजहरू। ल माथि प्लेन उडिरहेछ है, यहाँ त जङ्गल पो देखियो गाइजहरू। ल अलिक तल गएर हेर्छौँ हामी, अलिक तल गएर भ्यू देख्यो भने चाहिँ हामी त्यहाँ कन्टेन्ट सुट गर्छौँ एउटा।
र सनसेट पनि बबाल हुन्छ होला है।
सनसेट बवाल आउँछ होला यहाँ, कुनै दिन नाइट भ्यू देखाउँछौँ गाइजहरू है, नाइट भ्यू पनि बवाल आउँछ होला कोट डाँडाबाट। तर त्यो बस्ने ठाउँ होमस्टे मात्र रहेछ है, अरू डाँडा चाहिँ खासै खाली रहेनछ कि, जता खाली डाँडा त्यहीँ होमस्टे बनाउँदैछ। आउनेवाला भविष्यमा चाहिँ होमस्टेमा नगएर भ्यू नहेर्न पाइने जस्तो अवस्था छ है। तर हामी एकचोटि त्यहाँ हेरौँ चाहिँ है। म यहाँ एउटा कला देखाउँछु भनेको गाइजहरू, गला फाडेर कला देखाउँछु भनेको ठाउँै पाएन कि मैले। हल्का भ्यालीको भ्यू पनि आओस् भन्ने कुरा हो मेरो चाहिँ है। यहाँ चाहिँ ठिक छ जस्तो लाग्यो। ल ठिक छ, यहीँ बल्ल लोकेसन पाइयो, यहाँ हल्का सनसेटको भ्यू पनि देखिन्छ है। ल हामी चाहिँ अब कन्टेन्ट बनाउँछौँ एउटा। ल गाइजहरू हाम्रो चाहिँ कन्टेन्ट क्रिएटको एउटा कार्यक्रम थियो यहाँ, हाम्रो सकियो है। अब लोकेसन खासै राम्रो त भेटेन, त्यही पनि शान्त ठाउँमा एकदम यहाँनिर हामीले सुट गऱ्यो है। यो भिडियो चाहिँ अर्को यो भ्लगको पछि आउँछ है अर्को भिडियो, त्यसपछि अपलोड गर्छौँ हामी। यहाँ जहीँ पनि एकदम थकित भइसक्नुभयो, पानी हामीले सकाइसक्यो, लास्ट बोतल हो अब। त्यसपछि हामी यो प्याक गर्छौँ स्ट्यान्डहरू, अनि झोला यो, अनि भोक्रा सुकिसकेको छ, अलिकति मेहनत गरेँ मैले चाहिँ चिसो पानी खाएर। अब अर्को भ्लगमा चाहिँ के भन्छ मेहनतको फल निस्किनेछ गाइजहरू है। यसमा त हाम्रो त्यत्तिकै टाइमपास भयो। अब हामी यहाँदेखि जानुपर्ने तलतिरै हो गाइजहरू है, पारी नै जानुपर्ने गाउँमा। यहाँबाट हामी ओह्रालोतिर लाग्छौँ गाइजहरू, सामान सामान प्याक गरेर है त guys. Wow, very very beautiful.
कस्तो दामी के, यसको लागि शब्दै छैन गाइजहरू। हेर्नु त, वाउ, यो भनेको नेचर हो गाइजहरू। हेर्नु नेचर, मान्छेको नेचर भन्दा यो प्रकृतिको नेचर चाहिँ लास्टै बबाल लाग्यो गाइजहरू है। हेर्नु ल, हेट, यस्तो पनि हुन्छ।
टिप्दिउँ कि छोडिदिउँ?
हुन त जङ्गलमा छ, टिपे पनि टिप्नु। ल यो चाहिँ एउटा गिफ्ट लग्छौँ गाइजहरू, माफी पाऊँ है। अब यहाँ कोही हेर्न आउँदैन, त्यही भएर हामीले टिपेको है। वन जङ्गलको सत्यानाश गर्ने डाँकाहरू नभन्नु होला प्लिज, हात जोडी औँला जोडी बिन्ती छ। यो पनि हामीले एउटा उद्धार गरिदिउँ है। ल हेर्नु, वा यस्तो दामी फुल हेर, एउटै एउटै रहेछ त्यही पनि है। अब यो त एउटा कुरा भयो गाइजहरू। अनि नेक्स्ट यहाँ हेर्नु ल, ओए कति नै बवाल। ल हेर्नु, यस्तो पनि हुन्छ यार जङ्गलमा राइट। म त कहिलेकाहीँ त यतै बस्नु जस्तो लाग्छ। ल हेर्नु, रेड कलर अनि पिङ्क कलर एउटै रुखमा छ है। Wow, this is nature, beautiful nature guys. हेर्नुहोस्, that's why I love nature. ल हेर्नुहोस् गाइस, मलाई वन जङ्गलदेखि त्यत्तिकै माया छैन गाइजहरू, त्यही भएर यस्तो यस्तो दामी चिजहरू भेटिँदाखेरि मेरो मन चाहिँ एकदम शान्त शीतल, वाउ, यही हो जिन्दगी भन्ने हुन्छ गाइजहरू है। अनि यहाँ हेर्नु ल, धुप्पीको, वाउ, यो भनेको अलग्गै लेभलका बन्दा था भने जस्तै गाइजहरू। यहाँ चाहिँ एकदम राम्रो राम्रो कुराहरू हामी हेर्न पायौँ है, त्यसको लागि एकदम धन्यवाद दिन्छौँ हाम्रो यो नेचरलाई। यस्तो हेर्नु ल, वाउ, क्यामेरामा कस्तो देखिरहेछ गाइजहरू, आँखाले चाहिँ नेक्स्ट लेभलको छ है। क्यामेराले अब आँखाको स्वाद त दिन सक्दैन गाइजहरू, त्यसको लागि चाहिँ सरी है, तपाईँहरू आफै आउनुपर्छ। ल हेर्नुहोस् गाइजहरू, हामी चाहिँ यस्तो रिस्क लिएर हिँड्दैछौँ है। यहाँ हेर्नु ल, यस्तो बाटोमा हिँड्दैछौँ, कोब्रा आयो भने तनाव हुन्छ गाइजहरू। ल यसरी हिँड्दैछौँ हामी है। या ल हेर्नुहोस् गाइज, वाउ, बाटो खोल्दैछु म नयाँ सरकार। यो हेर्नु यस्तोमा फेरि ल हेर्नु न, कोब्रा आयो भने वाइल्ड टोक्छ फेरि यहाँ है। ल हेर्नु यस्तोमा है, वाह, कोब्राले अट्याक हान्यो भने चाहिँ हाम्रो जिन्दगी सकियो गाइजहरू। त्यसपछि रेस्ट इन पिस भन्ने सुन्न पनि पाउँदैन हामी। यहाँ त अचम्म अचम्मको चिज रहेछ गाइजहरू है। ल हेर्नुहोस्, वाह, यो भनेको यस्तो रहेछ हेर्नुहोस् ल, क्याक्टसको रुख पनि कति अग्लो है। फेरि क्याक्टस भन्यो डाँकाले भन्नु ल, क्याक्टस हो कि के हो कन्फर्म गर्नुहोस् है। यो कुन चाहिँ घाँस हो यो पनि कन्फर्म गर्नुहोस्। मलाई चाहिँ अति नै मन पर्यो है। ल हेर्नुहोस्, नेचर थेरापीसँगै हामी गन्तव्यतिर लागिरहेछौँ। यो कुरा पनि हजुरहरूलाई थाहा होला है, यसको नाम पनि के हुन्छ, यो पनि नेचर सम्बन्धी हो। ल यसमा फल लागिसकेको छ, यो फलहरू पाकेपछि चाहिँ खाँदो रहेछ गाइजहरू है। यो यसको नाम चाहिँ मलाई थाहा भएन है, थाहा नभएको कुरा मैले त्यत्तिकै गफ दिने कुरा भएन है। अब हामी लाग्यो यहाँबाट। ल गाइजहरू, हाम्रो बाटो हेर्नुहोस् है, यस्तो छ यहाँ राइट।
हम खो चुके हैं।
यहाँ हेर्नु न बाटो, हामी चाहिँ यस्तोमा फस्यो है, यस्तो डेन्जर छ। ज्वाइँलाई पनि आज मैले जङ्गल राइड गराइदिएँ, कस्तो लाग्यो ज्वाइँ?
बब्बाल हजुर, इतनी खुसी, लास्टै खुसी हजुर, एकदम।
मजा आयो है। यति भनेपछि मन पनि ढुक्क हुन्छ गाइजहरू। राम्रै ठाउँमा एकदम एडभेन्चर गरायो कि भन्ने हुन्छ गाइजहरू है। ल गाइजहरू, धन्यले बाटोमा ठोकिएको यस्तो डेन्जर माकुरा है। यो कुन स्पाइडर हो गाइजहरू, कमेन्ट गर्नुहोस् है त। भेरी डेन्जरस, यो त मान्छे मार्छ होला यार, हेर्नु त यस्तो डेन्जर राइट। कोही नहिँडेको बाटोमा आएछौँ है हामी चाहिँ, बाटो बिर्सियो गाइजहरू। यो चाहिँ स्पाइडर हेर्नु खतरा, यसलाई के गर्नु, साइड लगाएर हिँड्नुपर्छ गाइजहरू है। यसलाई साइड लगाउने उपाय कस्तो छ, प्लिज बाटो छोडिदिस्यो न, हामी त्यस्तो मार्नेवाला होइन कि हत्यारा होइन है। ल यो आफ्नो गन्तव्यतिर लाग्यो गाइजहरू, हामी पनि लाग्छौँ अब है। ल गाइजहरू, हामी चाहिँ फाइनली शङ्खादेवी पुग्यो है। अब हामी चाहिँ बाटो बिर्सिएर भन्दा पनि बाटो बिग्रिएको कारणले हामी चाहिँ अर्को वडा नम्बर 8मा 9मा झर्न पुगेछौँ उतातिर है। हामी आउने यहाँ वडा नम्बर 8मा थियो, तर हामी धेरै उता पुगेछौँ अनि उताबाट हिँड्दै आइयो। ल चिने चिने मान्छे आउनुभयो यार, ओ my God, कहाँबाट साइड पारेर आउनुभएछ यार। ल यो चाहिँ मन्दिर यहाँको है, भजन कीर्तन भइरहेछ। हाम्रो सालाजी आउनुभयो यार कहाँबाट एक्कासी, सरप्राइज भयो यार, कसरी थाहा पाउनु भयो हामी यहाँको? Hello, welcome to my blog सालाजी, कहाँबाट आउनुभयो यार एक्कासी?
म रुमदेखि हेरेको हो।
ल हामी सम्झिरहेको थियौँ भ्लगमा।
This is for you,
A I love you भन्नुहुन्छ उहाँले।
this is for you.
अँ खतरा रहेछ यार, एउटै वान पिस मात्रै थियो तर हामीले हत्या गरिदियो।
हामी हत्यारा भए पनि एउटा चाहिँ छोडेनौँ हामीले।
मेरो चाहिँ अब गर्लफ्रेन्ड छैन, यो फुल चाहिँ मेरो स्पेसल मेरो मुटुको लागि हो, राख्नु।
ल अब चाहिँ
मंदिर के पास प्रपोज किया है, धोखा देके तो भगवान ने आके देखना दूसरी शादी मत करना।
भगवान बुरा, भगवान बुरा नगरे भगवान भला करे भन न।
अनि अर्को बिहे गर्न पाउँदैन। यो एयरपोर्ट हो नि दाजु, यो पारीको
हजुर एयरपोर्ट, पारी एयरपोर्ट।
तल्किरहेको छ नि एयरपोर्ट हो यो। ए एयरपोर्ट हो।
पुरा हुस्सो छ क्या अहिले। हामी त नाइट भ्यू पनि हेरिदिउँ भनेको, फेरि सालाजीलाई भेटौँ भनेर हामी हतार हतारमा जङ्गलमा बाटो बिर्सेर उता 8 नम्बर 9 नम्बरमा पुगेछौँ। वडा नम्बर 8मा यहाँबाट चढेको अघि ट्याक्क उता पुगेको हामी त। अनि फेरि ल ठिकै छ। अब यो भ्लग चाहिँ यहीँ सकाउँ गाइजहरू। कस्तो लाग्यो आजको रमाइलो नरमाइलो के के लाग्यो कमेन्ट गर्नुहोस् गाइजहरू है। अब चाहिँ हामी घरतिर लाग्छौँ।
मजे मजे से जाएंगे और जाएंगे।
अब तिनजना बस्नुहुन्न त्यहाँ चाहिँ, अब एकजनालाई छोडेर आउनुहुन्छ, म चाहिँ बिस्तारै हिँड्दै गर्छु है। त्यही भएर अब हामी यो भ्लगलाई यहीँ सकाउँ होइन, भ्लगलाई यहीँ सकाउँ।
होइन।
कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब ठोक्नुहोस् गाइजहरू। फेरि नयाँ भ्लगमा भेटौँला guys. Till then take care, stay safe and see you in the next vlog है त गाइज।